नमस्ते सबैजनालाई तीन घरे सूर्य युट्युब च्यानलमा स्वागत छ। गोरखा नगरपालिका वडा नम्बर 5 ठुलो रिप थानिमाई टोल अन्तर्गत पर्ने यस सिमलबोटमा अमर स्मृति प्रतिक्षालयको निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यही मिति 2081 11 महिना 14 गते महाशिवरात्रिको दिन यस प्रतीक्षालयको उद्घाटन कार्यक्रम भएको हुँदा उहाँहरू निर्माण कार्यको लागि बिहान दिउँसो तीव्र रूपमा खटिनु भएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस सिमलबोटमा अमर स्मृति प्रतिक्षालयको उद्घाटन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। अब केही समयपछि आज हाम्रो प्रमुख अतिथि सानिया राणा मगरज्यूले चाहिँ यस प्रतीक्षालयको उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले चाहिँ ताली बजाएर साथ दिनुहोला, स्वागत गरिदिनु होला। हो, स्याबास, थालीमा राख, थालीमा। हो, ताली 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 बजाएर। हो हो हो, तान तान तान, हो तान, स्याबास, ताली। हो, सबैजना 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 एकदम कोची कोची बस्ने आजको प्रतीक्षालय छ। पुग्यो, उठ्नु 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 उठ, अड्छ अड्छ अङ्कल, ऊ त्यो तल राखिदिनु पर्छ होला, त्यो पनि तलै राखिदिनु। अब बस्ने बस्ने बस्ने, अब यसले झिक्दै हुन्छ। ल सबैजना भित्र सर र सब अट्टेसम्म अट्टेसम्म सबैजना। हो, जानु जानु जानु, तपाईँ जानु। ए होइन, केही नै हुन्न। ल बसौँ बसौँ, केही पनि हुँदैन, केही पनि हुँदैन, भइसक्यो। ल बस्नु त केही नै हुँदैन। ल हो, ल अङ्कल तपाईँ पनि जानु। ल अनुरोध, जाउँ न जाउँ न उहाँलाई। ल सिमलबोटमा अमर स्मृति प्रतिक्षालयको उद्घाटनमा पाल्नुहुने जति पनि थानिमाई टोलवासीहरूलाई म आसन ग्रहण गर्न चाहन्छु। सर्वप्रथम यस सभाका सभाध्यक्ष हृदय थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। ल यसै गरी आजको प्रमुख अतिथि सानिया राणा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी आजको हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ माला लगाएर सम्मान गरिदिनु हुन सभाका सभाध्यक्षज्यू हृदय थापा मगरज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाउनु होला। हाँस्य हाँस्य हाँस्य। धन्यवाद सबैजनालाई, आफ्नो ठाउँमा बसिदिनु होला। गोरखा नगरपालिका वडा नम्बर 5 ठुलो रिप थानिमाई टोल अन्तर्गत यस सिमलबोटमा स्वर्गीय अमरबहादुर राणा मगरज्यू, स्वर्गीय हस्तकुमारी राणा मगरज्यू र स्वर्गीय डम्बरबहादुर राणा मगरज्यूको नाममा अमर स्मृति प्रतिक्षालयको निर्माण भएको छ। उहाँको नाममा 1 मिनट मौन धारण गरिदिनु हुन सबैलाई म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यहाँ सानिया राणा मगरज्यूलाई चाहिँ पानसमा बत्ती बालेर अगाडि बढाइदिनु हुन म अमर स्मृति प्रतिक्षालय एउटा नमुना लागेको प्रतीक्षालय उद्घाटन निर्माण भएको छ। यसको लागि स्वर्गीय अमरबहादुर राणा मगरको छोरा उर्फ लाउरे भुसलको छोराहरू जीवन राणा मगर, रेशम राणा मगर, प्रताप राणा मगर, प्रकाश राणा मगर र उहाँका सब परिवारजनलाई थानिमाई टोल र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यस प्रतीक्षालय निर्माण गर्नको लागि अहोरात्र खटी दिनरात नभनी आर्थिक र भौतिक रूपमा हरेक कुराको म्यानेजमेन्ट गरी यो प्रतीक्षालयको निर्माण गर्नुभएका प्रताप सिंह राणा मगरज्यूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ताली बजाउनु पर्दैन त्यहाँ।
पक्कै पनि मैले भन्दै गरेको जहिले पनि त्यो शब्द हो, दानीलाई कहिले पनि हानि हुन्न भन्ने शब्द आज यस थानिमाई टोलमा एउटा प्रमाणित भएर बसेको छ। जुन यो हामीले अहिले यस ठाउँमा यो प्रतीक्षालयको उद्घाटन गर्दै गर्दा हाम्रो जति पनि थानिमाई टोलवासीहरू स्वदेशमा हुने विदेशमा हुने उहाँहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निकालिरहनु भएको छ। उहाँहरूले यो टोलमा दिनौदिन हाम्रो प्रगतिहरू बिस्तारै हामी सबैजना थानिमाई टोलवासीहरू मिलेर यो टोलको विकास गर्दै गर्दाखेरि उहाँहरूले पनि एकदम सकारात्मक सोचहरू दिनुभएछ। कुनै पनि अब यस्तै कार्यहरू भयो भने हामीलाई पनि सम्झिनु, हामी पनि केही गर्न सक्छौँ, केही गर्छौँ भनेर उहाँहरू हामीसँग अहिले सामाजिक सञ्जालबाट अथवा यो थानिमाई टोल ग्रुपबाट चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँहरूले पनि एकदम राम्रो प्रतिक्रियाहरू दिनुभएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा जुन मैले यो ठाउँमा एउटा एकदम यो एउटा प्रतीक्षालय चौताराको एकदम आवश्यक देखेको थिएँ र कुनै पनि हाम्रो यो टोलमा चाहिँ यो चौतारा पनि थिएन र यो प्रतीक्षालय पनि थियो। पाहुनाहरू आउँदाखेरि घरमा बोरिङ फिलिङ हुँदाखेरि कतै गएर चाहिँ यसो हावा खाउँ भन्ने त्यो एउटा त्यो कुनै पनि ठाउँ थिएन। आज पक्कै पनि यो ठाउँमा एउटा नमुना लागेको एउटा प्रतीक्षालय चाहिँ निर्माण भएको छ। एउटा टोलवासीले हामीलाई यसरी गरेको छ। अब टोलवासीलाई पनि केही हाम्रो तर्फबाट गर्नुपर्छ भन्नुभयो र उहाँहरूले चाहिँ एउटा यस ठाउँमा चाहिँ एउटा नमुना लागेको के अरे प्रतीक्षालय, अमर स्मृति प्रतीक्षालय चाहिँ निर्माण गरिदिनु भएको छ।
के
अब यसै गरी छोटो मिठो शुभकामना मन्तव्य दिनको लागि चाहिँ प्रताप राणा मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ यो माइक हस्तान्तरण गर्न चाहन्छु।
फेरि
सम्पूर्ण हाम्रो थानिमाई टोलवासीलाई मेरो कार्यमा हाम्रो थानिमाई टोलवासीका सम्पूर्ण सदस्यहरू जम्मा हुनुभएकोमा म एकदम खुसीको साथ धन्यवाद दिन चाहन्छु।
हल्लिनु भयो के?
यो
बाहिरबाट दे, बाहिरबाट दे, बाहिरबाट
अमर स्मृति प्रतिक्षालय कसरी रहन गयो त भन्दाखेरि हामीलाई जो गुठीले हाम्रो त्यो दुःखद कार्यमा पनि हामीलाई जो सहयोग गरेको थिएन, त्यसपछि हामीलाई टोलले चाहिँ हामीलाई सम्पूर्ण
नबोल्ने, अरू नबोल्ने।
गुठीले हामीलाई सहयोग नगरेपछि हामीलाई टोलले चाहिँ सहयोग गरेको हाम्रो मनमा, मन मुटु मस्तिष्कमा छँदैछ, तैपनि छँदैछ। त्यसको बदला चाहिँ हामीले गुठी टोलवासीलाई चाहिँ कसरी सहयोग गरौँ त भनेर हामीले दाजुभाइ सल्लाह गरेर चाहिँ यो निर्णय गऱ्यौँ। हामीले सम्पूर्ण ठुलो सहयोग त होइन, तैपनि हामीले सकेको सहयोग हाम्रो टोलवासीलाई चाहिँ सहज रूपमा होस्, केही सबैले उपभोग गरोस् भनेर हामीले यो अमर स्मृति प्रतिक्षालय निर्माण गरेका छौँ। योभन्दा पनि अझै हामी यो त सानो कुरो, यो त सानो हाम्रो टोललाई दिएको सानो उपहार मात्र हो। अझ योभन्दा राम्रो राम्रो टोललाई चाहिँ राम्रो राम्रो सफल कामहरू दिँदै जान पाऊँ भने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
सन्ध्या नानी उहाँले नै उद्घाटन गर्नलाई जुराएको रहेछ। त्यस कारणले गर्दा।
पुरा गर्न सक्यौँ टाइममा, त्यो चाहिँ खुसी लागेको छ एकदमै। अब यही सानो सहयोगले, आफूले दिएको सहयोगले फेरि त्यही सहयोग आफूले पनि फिर्ता पाइँदो रहेछ भन्ने कुरो चाहिँ हाम्रो यही प्रतीक्षालय निर्माण गर्ने योजनामा चाहिँ सुरुवात भइसकेको छ र अझै धेरै कुराहरू, धेरै कामहरू गर्नु छ यस टोलमा। अब।
जुन हाम्रो यो अमर स्मृति प्रतीक्षालयको उद्घाटन कार्यक्रम चाहिँ यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। आजको।